हुन्छ, ख्रीष्ट येशूको नाममा यहाँ सबैजनालाई जय मसीह। गत हप्ता दशांशको विषयमा पुरानो नियममा भएको कुरा हेर्दै गर्दा अब आज नयाँ नियमको सकिएको थिएन, त्यो भएर नयाँ नियमको अवधारणालाई पनि सकाइहालौँ भनेर मेरो पालो मैले कन्टिन्यू गरेँ। आज हुनुपर्ने पास्टर एड्रिनको, मैले लास्ट हप्ता बोलेँ, अब पास्टर एड्रिन बोल्नुपर्ने, तर त्यसलाई कन्टिन्यू गरौँ सकाउँ भनेर मैले निरन्तरता यहाँ कन्टिन्यू गरेको छु। हाम्रो बिचमा पोखराबाट पनि हुनुहुन्छ, यता विश्वासीहरू अनलाइनमा, यहाँ मोबाइल यता राखिएको छ, पछाडि हेर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सङ्गतिमा हामी स्वागत भन्न चाहन्छौँ। टाइथ आज अलिकता इन्ट्रेस्टिङ होला। नयाँ करारमा अस्ति एउटा प्रश्न थियो, हामीले दिन मिल्छ कि मिल्दैन त्यति भनिदिनुहोस्, भन्नुहोस् त, त्यति भनिदिनुहोस्, भन्नुहोस् न, त्यति भनिदिनु सक्यो है, दिने कि नदिने त्यति हो हामीले चाहेको, हो होइन होला त्यस्तो। अनि आज नयाँ करारमा टाइथको विषयमा या दशांश दिने कुराहरूको विषयमा के भन्छ त भन्ने विषयमा हामी, तपाईँहरूलाई थाहा छ हामीले वेल्थ एन्ड वर्सिप सिरिज गर्दैछौँ। अनि यो सिरिजमा हामीले यो चौथो भाग हो। चौथो भागमा नयाँ करारमा दशांश र दिने कुराहरूको अवधारणाहरू को विषयमा हामी हेर्नेछौँ। लास्ट विक हामीले हेऱ्यौँ पुरानो करारमा दशांशको विषयमा दशांश के हो, अनि हामीले हेरेका थियौँ यसको गलत बुझाइहरू, गलत मिसकन्सेप्सन्सहरू छ, त्यसको विषयमा हामीले सुन्यौँ। अनि पुरानो नियमको दशांशको मुख्य उद्देश्य के थियो भन्ने कुरालाई पनि हामीले हेरेका थियौँ, जुन चाहिँ इनफ्याक्ट पुरानो करारमा हामीले हेरेको जुन अध्याय हामीले पाठ गऱ्यौँ, हामीले देख्यौँ त्यहाँनिर कि एउटा मात्रै दशांश थिएन, त्यहाँनिर तिन तिनवटा दशांश थियो, होइन र? कसैले भन्न सक्छ, कसैलाई याद छ के के खालको दशांश, कुन कुन दशांश थियो, कहिले कहिले ल्याउनु पर्ने थियो, थाहा छ कसैलाई? पहिलो चाहिँ चाडपर्वको लागि दशांश प्रत्येक वर्ष, दोस्रो लेबीहरूको लागि छुट्याइएको दशांश प्रत्येक वर्ष, अनि गरिबहरूको लागि छुट्याइएको दशांश प्रत्येक तेस्रो वर्षमा। भनेपछि 20% त हरेक वर्ष प्रत्येक वर्ष इजरायलीहरूले छुट्याउनै पर्थ्यो उनीहरूको यो फिस्टको लागि, चाडपर्वको लागि र लेबीहरूको लागि। अनि तेस्रो वर्षमा 30%, किनकि उनीहरूले 10% गरिबहरूको लागि पनि छुट्याउनु पर्ने हुन्थ्यो। सो त्यसैले यो यहाँ त 30%सम्म दिएको छ, होइन? त्यसलाई त्यति कन्फ्युज हुनु पर्दैन। यहाँनिर हामीले बुझ्यौँ अस्ति पुरानो करारको उद्देश्यलाई बुझ्नु आवश्यक छ। अनि उद्देश्य चाहिँ यही थियो, यो पुरानो करारको दशांश चाहिँ परमेश्वरको प्रबन्ध थियो, परमेश्वरको प्रावधान थियो यी मानिसहरूको लागि, पर्वहरूको लागि, मन्दिरमा हुने सेवाहरूको लागि, अनि मन्दिरमा सेवा गर्ने मानिसहरूको लागि र दिन दुखीहरूको लागि परमेश्वरको प्रबन्ध थियो पुरानो करारमा। जसरी पुरानो करारमा परमेश्वरको प्रबन्ध थियो यो, त्यसरी नै नयाँ करारमा पनि यो परमेश्वरकै प्रबन्ध हो, परमेश्वरकै प्रावधान हो। परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ। अनि आउट अफ यो उहाँलाई आदर स्वरूप सबै कुरा परमेश्वरको हो, परमेश्वरलाई चाहिएको छैन हाम्रो धन सम्पत्ति, हाम्रो रुपियाँ पैसा, हाम्रो दान बलिहरू, हाम्रो पशु या हाम्रो चिजबिजहरू परमेश्वरलाई चाहिएको छैन। तर हामीले यो कुरा जानेर कि उहाँ मालिक हुनुहुन्छ, यो सबै कुरा उहाँको हो, हामी उहाँलाई आदर स्वरूप हामी उहाँलाई केही भाग, केही हिस्सा ल्याउँदछौँ ताकि उहाँका उद्देश्यहरू पुरा हुन सकोस्, उहाँको राज्यका अफेयर्सहरू, कुराहरू, कामहरू, उद्देश्य योजनाहरू पुरा हुन सकोस् परमेश्वरले। त्यस कारणले यो दशांशको आज्ञालाई, व्यवस्थालाई उहाँले स्थापित गर्नुभयो। हामीले यही कुरा हेऱ्यौँ है।
अब बहस कहाँनिर त, किन यो विभिन्न मत दशांशलाई लिएर? एउटा पद पढौँ। नयाँ करारमा आइसकेपछि अस्ति पनि हामीले अलिकति छोयौँ कि कसरी मानिसहरूले नयाँ करारमा आइसकेपछि अब हामीले दशांश दिनु पर्दैन भन्ने कुराको जोड दिन्छन् मानिसहरू। एउटा यस्तो समूह छ जसले भन्छ हामीले अब दशांश दिनु पर्दैन, त्यो व्यवस्था मुनि हामी छैनौँ, अब यो हाम्रो लागि अनिवार्य छैन, हामीलाई कर छैन, कर काप छैन, हामीलाई अनिवार्य छैन, दशांश ल्याउनै पर्छ भन्ने छैन हामीले भन्ने एउटा समूह छ। अर्कोले होइन, हामीले दशांश दिनै पर्छ, यो परमेश्वरले अनन्तदेखि स्थापित गरेको उहाँको व्यवस्था हो भनेर एउटा समूहले भन्छ। अनि यो बहस छ, यो आर्गुमेन्ट यहाँ चलिराखेको छ। अनि नयाँ करारमा यी पदहरूको आधारमा मानिसहरूले यो बहसलाई उठाएका छन्। रोमी 6:14 हामी सबैलाई थाहा छ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। रोमी 6:14 होइन त। अब यो रोमीको मण्डलीलाई पावलले पत्र लेख्दै गर्दाखेरि एकदमै के भनौँ, रेभोल्युसनरी, क्रान्तिकारी यहाँनिर बयानलाई व्याख्या गरेको छ है, क्रान्तिकारी स्टेटमेन्टलाई दिएको छ। अब हामी व्यवस्थाको अधीनमा छैनौँ तर कसको अधीनमा छौँ? कसको अधीनमा छौँ? अनुग्रहको अधीनमा छौँ है। लकोमा होइन, लको अधीनतामा होइन, तर ग्रेस। अब हामी यो अनुग्रहको समयमा छौँ अनि अनुग्रहको अधीनतामा छौँ भन्ने कुरा पावलले गर्छ। त्यसरी थुप्रै पदहरू छ वचनमा जहाँनिर हामी पाउँछौँ कि कसरी व्यवस्था को महिमा ख्रिस्टको महिमाभन्दा कम छ है। एउटा समयमा चाहिँ व्यवस्था एकदमै महिमित थियो, व्यवस्थालाई सबैले एकदमै माथिल्लो दर्जामा राख्ने गर्थे मोसाको व्यवस्थालाई। तर जब ख्रिस्ट आउनुभयो, मोसाको व्यवस्था जुन थियो उहाँ मोसाको व्यवस्थाभन्दा पनि माथि हुनुहुन्छ, मोसाको व्यवस्थाभन्दा पनि महान हुनुहुन्छ। इनफ्याक्ट उहाँ नै व्यवस्था हुनुहुन्छ है, व्यवस्थाको पूर्णता उहाँ हुनुहुन्छ। अनि ती पदहरू हामी विभिन्न ठाउँमा पाउन सक्छौँ। त्यसैले पुरानो अब नयाँ यो अनुग्रहको समयमा ख्रिस्ट प्रकट भइसकेपछि कसरी व्यवस्था पुरानो तुल्याइयो है, त्यो लोप भएर जाने कुरा हो भन्छ व्यवस्थालाई हिब्रू 8:13 मा। त्यसैले उहाँले नयाँ करारलाई स्थापना गर्नुभयो या नयाँ व्यवस्थाहरू सुरु भयो। गलाती 5:18 भन्छ, यदि तिमीहरू पवित्र आत्माद्वारा डोराइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। त्यति भनिसकेपछि त यो बहस त चर्किनु स्वाभाविकै हो, होइन र? रोमी 10:4, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। गलाती 2:15-16, हामी जन्मदै यहुदी हौ र अन्य जाति जस्तै पापी होइनौ र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रिस्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रिस्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रिस्टमा राखेको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन है। यहाँनिर व्यवस्थाको जुन इम्प्याक्ट थियो, जुन प्रभाव थियो, त्यो प्रभावलाई हामी यसो पढ्दै गर्दाखेरि त्यो प्रभाव घटेर गएको या त्यसको महिमा घटेर गएको हामीले महसुस गर्छौँ है, हामीले बुझ्छौँ, त्यसरी बुझ्छौँ। तर के अब यसरी पनि भन्छ धेरैजनाले कि होइन, सबै व्यवस्था चाहिँ सकिया छैन, अब सबै व्यवस्था चाहिँ एकदमै निष्क्रिय भएको छैन, कुनै कुनै मात्रै निष्क्रिय छ, कुनै कुनै चाहिँ अझै पनि क्रियाशील छ है। वेस्टमिन्स्टर कन्फेसन अफ फेथले यो मोसाको व्यवस्थालाई तीन श्रेणीमा विभाजन गरेको छ। एउटा सेरेमोनियल ल भन्छ, एउटा सिभिल ल भन्छ, अर्को मोरल ल है। एउटा धार्मिक विधान हो, धार्मिक व्यवस्था।
अब धार्मिक कार्यहरू, मन्दिरमा गर्नुपर्ने कुराहरू, जति पनि धार्मिक व्यवस्था थियो है, बलिदानको कुराहरू छ, आराधनाको कुराहरू छ, त्यहाँ थुप्रै व्यवस्थाहरू छ। अब ती बलिदान, चाडपर्वको कुराहरू छ, ती सबै अब यो जुन सेरोमोनियल ल छ त्यो हामीले मान्नै पर्छ भन्ने छैन। अब हामी त्यसबाट स्वतन्त्र भइसकेका छौँ, त्यो मान्नु पर्दैन भन्ने कुराहरू कतिले गर्छ। अर्को सिभिल ल छ, तिमीले हत्या नगर, जुन अब यो नैतिक व्यवस्थासँग पनि रिलेटेड छ। सिभिल ल जुन अब देशको कानुन जस्तै हो होइन। यहाँनिर अरू अरू सबै व्यवस्थाहरू चाहिँ निष्क्रिय भयो ख्रीष्ट येशूमा, तर यो नैतिक व्यवस्था चाहिँ अझै पनि क्रियाशील नै छ भनेर मान्छेले भन्छ, which is true. तर त्यसमा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हामी देख्छौँ, पढ्यौँ भने हामीले पाउँछौँ कसरी पौलहरूले तिम्रो चाडपर्वहरू या जुन यी विधि विधानहरू छन्, व्यवस्थाहरू छन् पुरानो नियमका, यी सबै कुराहरू म तिमीहरूलाई कसैले नअल्झाओस्, कसैले अल्झाउन नपाओस्। खानपिनका कुराहरू छन्, डायट्री लजहरू छन्, के खाने के नखाने, के गर्ने के लाउने के नलाउने, यी यस्ता व्यवस्थाहरूबाट तिमीहरू के भएका छौ? स्वतन्त्र भएका छौ, किनकि ख्रीष्टले सबै व्यवस्थालाई पुरा गर्नुभएको छ। अनि ख्रीष्टमा तपाईँ अनि म अब धर्मी ठहरिएका छौँ। अब यदि हामीले यो कुरा भन्छौँ कि होइन, कुनै पनि व्यवस्था क्रियाशील छैन, हामी ठिकै हुन्छौँ, कुन प्रसङ्गमा हामी ठिक हुन्छौँ भने कि कुनै पनि यी व्यवस्थाहरू हाम्रो धार्मिकता किन्नको लागि यी कुनै पनि व्यवस्थाहरू सक्षम छैन। यो कुरामा हामी ठिक हुन्छौँ। पुरानो करारको जति पनि व्यवस्था छ, मोरल लज होस्, सिभिल लज होस् या सेरोमोनियल लज होस्, यी जम्मै व्यवस्थाहरू चाहिँ सक्षम, यी व्यवस्थाहरू निष्क्रिय छ अहिले, किनकि यी कुराहरूले, यी व्यवस्थाहरूले हामीलाई हाम्रो धार्मिकता किन्न सक्दैन। त्यो प्रसङ्गमा चाहिँ छैन, यो सबै सकेर गयो। धार्मिकता किन्ने प्रसङ्ग हो, यदि हाम्रो उद्धारको, नयाँ जन्मको, रिजेनेरेसनको प्रसङ्ग हो भने चाहिँ यी कुनै पनि व्यवस्था क्रियाशील छैन। हामीले अस्ति पनि हेऱ्यौँ थियो थोरै कुरा होइन, कि यी कुराहरूले हामीलाई हाम्रो उद्धारलाई किन्न सक्दैन होइन, व्यवस्थाले उद्धारलाई किन्न सक्दैन, कुनै पनि व्यवस्था होस्। त्यसैले त्यो प्रसङ्गमा चाहिँ सबै व्यवस्था निष्क्रिय छ, किनकि कामद्वारा त हामीले उद्धार पाएकै होइन, कामद्वारा त हामी बाँचेकै होइन, अनुग्रहद्वारा बाँचेको हो। यो कुरा बुझ्न आवश्यक छ है। त्यसैले यो प्रसङ्गमा चाहिँ तपाईँहरूले बुझ्नुहोस्, कुनै पनि मोरल ल पनि अहिले एकदमै क्रियाशील, मोरल ल पनि अब जुन नैतिक व्यवस्था भन्छौँ, नैतिक व्यवस्था पनि तपाईँ अनि मेरो उद्धार किन्नको लागि चाहिँ अहिले पनि सक्षम छैन, त्यो हुँदैन। त्यसैले त्यो कन्टेक्स्टमा चाहिँ सबै व्यवस्थाहरूको अन्त्य भएको छ। We are free, हामी स्वतन्त्र भएका छौँ। धार्मिकता किन्नको लागि चाहिँ हामी स्वतन्त्र भएका छौँ, ती कुनै पनि व्यवस्थाले काम गर्दैन। तर हामी देख्दछौँ येशू ख्रीष्टले जब अब यो उद्धार धार्मिकता पाइसकेका मानिसहरूको यो जुन पोजिसन छ, जहाँनिर हामीले धार्मिकतालाई पाएका छौँ ख्रीष्ट येशूको, यो पोजिसनबाट हामीले यी कुराहरूलाई, यी ल, यी व्यवस्थाहरूलाई हेर्दाखेरि चाहिँ कति व्यवस्थाहरू अझै पनि क्रियाशील नै छ है। मैले भने बुझ्दै हुनुहुन्छ? बुझ्नु मैले के भन्दैछु? धार्मिकता र उद्धार किन्नको लागि यी कुनै पनि व्यवस्थाहरू के छैन, सक्षम छैन। त्यसैले धार्मिकताको प्रसङ्गमा, नयाँ जन्मको उद्धारको प्रसङ्गमा चाहिँ हामी के छौँ? व्यवस्थाबाट स्वतन्त्र छौँ, सकियो। तर अनुग्रहबाट उद्धार पाइसकेपछि अब यो उद्धारको पोजिसनबाट धार्मिकता कमाइसकेको व्यक्ति हामी जब त्यो पोजिसनबाट हामी हेर्छौँ, त्यो पोजिसनबाट उभिएर हामीले हेर्दाखेरि चाहिँ नैतिक व्यवस्था जुन छ, यो नैतिक व्यवस्थाको स्तर अझै बढेर गएको छ। वास्तवमा त्यो नैतिक व्यवस्था अझै पनि क्रियाशील छ। अब अरू सेरोमोनियल लज, यो धार्मिक विधि विधानहरू त्यतिखेरको जुन थिए ती सबै कुराहरू निष्क्रिय छन् अहिले चाहिँ है। कसैले भन्नुहुन्छ अब यहुदीहरूको लागि अझै पनि ती लागु हुन्छ होला यहुदीहरूको लागि, तर ख्रीष्टलाई चिन्ने क्रिस्चियनहरूको लागि चाहिँ अब त्यो लागु हुँदैन। हामीले यो पर्व मान्नुपर्छ, निस्तार चाड मनाऊ, यो गर, त्यो गर, यो नगर, त्यो खाऊ, यो नखाऊ, अब सकियो है, अब सकियो। त्यसको अधीनतामा चाहिँ छ, त्यो व्यवस्थाको अधीनतामा हामी छैनौँ। व्यवस्थाको अधीनतामा त हामी छैनौँ, तर अब मैले भने जुन पोजिसनमा हामी छौँ बचाइएकाहरू, त्यो पोजिसनबाट हामीले हेर्दाखेरि यी मोरल ल जुन छन्, नैतिक व्यवस्थाहरू, ती नैतिक व्यवस्था चाहिँ अझै पनि क्रियाशील हुनु आवश्यक छ। म बचाइएँ भनेर मैले पाप गर्दै हिँड्न मिल्दैन। मोरल ल त परमेश्वरको, सिधै परमेश्वरको स्वभाव, उहाँको चरित्रबाट निस्केर आएका व्यवस्थाहरू हुन् है, हामीलाई थाहा छ। हामी अनुग्रहको अधीनतामा छौँ भन्ने कुरा कसरी थाहा पाउने? तपाईँहरू थाहा पाउन चाहनुहुन्छ? प्रुफ चाहनुहुन्छ? प्रुफ चाहने भने तपाईँ अनि मैले आफैलाई हेरौँ। तपाईँ अनि म नै हो कि हामी अनुग्रह मुनि छौँ, अनुग्रहले बचाइएको हो भन्ने कुरा तपाईँ अनि मैले आफैले हेरौँ। किन पुरानो करारमा, पुरानो करारको व्यवस्थाको माग हामीलाई थाहा छ, आशिष पनि थियो, श्राप पनि थियो, होइन र? तिमीले आज्ञा पालन गर्यौ भने तिमीलाई यसो यसो हुनेछ, तिमी अनाज्ञाकारी भयो भने तिमीले त्यही अनुसारको सजाय भोग्नुपर्नेछ। हामी अनुग्रह मुनि छौँ, अनुग्रह मुनि हामी बाँच्दछौँ भन्ने कुराको प्रमाण यही हो कि तपाईँ अनि म आज जीवित छौँ, होइन र? यदि व्यवस्थाको मुनि हुनु हो भने त व्यवस्थाले तोकेको दण्ड त तपाईँ अनि मैले पाउनुपर्ने हो, किनकि तपाईँ अनि म सिद्ध जीवन त जिउँदै छैनौँ, या तपाईँ अनि मैले पूर्ण तरिकाले व्यवस्थालाई पालना गरेका त छैनौँ। वचनले त भन्छ तिमीले एउटा व्यवस्था उल्लङ्घन गर्यौ भने तिमीले जम्मै व्यवस्थालाई तिमीले उल्लङ्घन गर्छौ। भनेपछि तपाईँ अनि म व्यवस्था पालन गरेर बाँचेका मान्छे त होइनौँ, सम्भव पनि थिएन। जस्तो तपाईँ अनि म अनुग्रह मुनि छौँ, अनि यो अनुग्रह मुनि तपाईँ अनि म हुँदा तपाईँ अनि मैले अब टाइथ दिन मिल्ने कि नमिल्ने कुरा त्यहाँ आयो है। अब तपाईँ अनि मैले टाइथ दिने कि नदिने? मैले भने मोरल ल, नैतिक जुन व्यवस्थाहरू छ त्यो चाहिँ झन् बढेर गएको छ, त्यो कुरा म सिधै हालौँ। येशू ख्रीष्टले हामीले पढ्छौँ मत्ती 5 डाँडाको उपदेशमा हामीले हेऱ्यौँ भने त्यहाँ येशू ख्रीष्टले धेरै पटक रिपिट गर्नुभएको छ यो कुरालाई। तिमीहरूले पढेका छौ होला कि तिमीले हत्या नगर्नु, तर म भन्छु के तिमीले क्रोध नगर। तिमीले सुनेका छौ होला तिमीले व्यभिचार नगर, तर म भन्छु के कि कुनै स्त्रीलाई गलत नियतले नहेर, होइन र? यस्ता येशू ख्रीष्टले वास्तवमा जुन परमेश्वरले आज्ञा दिनुभएको थियो, इभन यो मोरल लजहरू, नैतिक व्यवस्थाहरू जुन छन्, त्यो नैतिक व्यवस्थाको स्ट्यान्डर्ड मात्र होइन कि उहाँले त्यो नैतिक व्यवस्थाको रियल वास्तविक प्रकाश चाहिँ ख्रीष्ट येशूले दिनुभयो। यो पो हो रहेछ त परमेश्वरले भन्न खोजेको कुरा। परमेश्वरले जुन व्यवस्थाहरू आज्ञाहरू दियो, त्यो आज्ञाहरूको वास्तविक अर्थ त यो हो रहेछ जुन चाहिँ येशू ख्रीष्टले सिकाउनु भयो है। त्यसैले हामी शुद्ध रहन, चोखो रहन, उहाँको स्वभावसँग सम्बन्धित सबै कुरा अहिले पनि क्रियाशील छ, तर धार्मिकता कमाउनलाई होइन, तर धार्मिकताको फलस्वरूप हामी त्यो जीवनलाई जिउँदछौँ। आमेन। भन्नुहोस् त, धार्मिकताको फलस्वरूप हो, त्यो चाहिँ फलहरू हो। अब हामीले जुन नैतिक व्यवस्थालाई पालना गर्छौँ, त्यो नैतिक व्यवस्था चाहिँ उद्धारको या त्यो धार्मिकताको फलहरू मात्रै हो है त, कमाउनलाई चाहिँ होइन, तर त्यो फलस्वरूप हामी यस्तो जीवनमा जिउँछौँ। अलराइट, त्यसो भन्दै गर्दाखेरि कि त्यसो भए अब दशांशको व्यवस्था पनि परमेश्वरले अब 613वटा व्यवस्था मध्येको एउटा व्यवस्था यो दशांशको व्यवस्था पनि हो। यो पनि धार्मिकतै कमाउनको लागि थियो त्यतिखेर, या परमेश्वरले ती व्यवस्थाहरूमा यो पनि राखिदिनु भयो, त्यसैले अब यो व्यवस्था मुनि हामी छैनौँ भने हामीले दशांश दिनु पनि परेन, 10% दिनु परेन भन्नेहरू पनि धेरै छौँ। अब वास्तवमै कुरा गर्ने हो भने वचनअनुसार, नयाँ करारको वचनअनुसार पढेका पदहरू अनुसार तपाईँ अनि मैले दशांश दिनु पर्दैन या त्यसको त्यो व्यवस्था मुनि तपाईँ अनि म छैनौँ। धेरैजना खुसी हुनुभयो होला। तर मैले भने नि, हामीले फलाउनु पर्ने फलहरू छ फेरि है, यो कुरा बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, तपाईँ अनि म धार्मिकता कमाएको पोजिसनबाट उद्धार पाएका मानिसहरूको त्यो स्थानबाट हामीले फलाउनु पर्ने फलहरू पनि छ। त्यो फलहरू चाहिँ हाम्रो जीवनमा हुनु आवश्यक छ, अनिवार्य नै छ। त्यो फल फलाएका छैनौँ भने त तपाईँ अनि मैले हाम्रो धार्मिकता र उद्धारलाई जाँच्नुपर्ने हुन्छ, होइन? नयाँ गरी जन्मेको छ कि छैन भन्ने कुराको प्रमाण केले दिन्छ? मैले फलाएका फलहरूले दिन्छ। अब दशांश दिनु पर्दैन भनेपछि म खुसी भएर बस्ने होइन। जसरी येशू ख्रीष्टले यो मोरल र चरित्र, यो जुन नैतिक व्यवस्थाको खास वास्तविक प्रकाश उहाँले दिनुभयो, हुनुपर्ने चाहिँ के हो त्यसको स्तरलाई अझ माथि गरिदिनु भयो। त्यसरी नै दशांशको स्तरलाई पनि नयाँ करारले एकदमै माथि लिएर गएको छ। या दिने कुराहरूलाई यहाँनिर पे गर्नुभन्दा पनि, बुझाउनुभन्दा पनि दिने व्यवस्था स्थापना भएको छ। यसैले हामी यहाँनिर दशांश दिनु हुँदैन भनेर चाहिँ भन्दैनौँ, दिनुपर्छ, हामी त्यही इन्करेज गर्न चाहन्छौँ। तर हामी हेर्नेछौँ बिस्तारै है, किन हामीले दिने, यो कुरा बुझ्नु चाहिँ आवश्यक छ। ओह, मैले दशांश दिएँ भनेर मैले फुलिने, घमण्ड गर्ने या दिइरहेको छु भनेर आफ्नो मैले पाउनुपर्ने सहुलियतहरू, मैले पाउनुपर्ने, त्यहाँबाट पाउनुपर्ने कुराहरू मैले पाउनुपर्ने हो, मैले त दशांश दिएको छु, त्यसरी मैले दिइराखेको दशांश, या मैले व्यवस्थाले मलाई दे भन्यो अनि करैले मैले दिइरहेको छु। अस्ति पनि हामीले हेर्दै थियौँ, मानिसले कि डरबाट दिन्छ कि लोभबाट दिन्छ है। परमेश्वरले त्यसरी नै पुरानो करारमा राखिदिनु, तिमीलाई आशिष दिनेछु तिमी आज्ञाकारी भयो भने। अब त्यो आशिषको लोभले कि मान्छेले दिन्छ? यदि तिमी अनाज्ञाकारी भयो भने तिमीलाई श्राप म दिनेछु। अब त्यो डरबाट पनि मान्छेले के गर्छ? दिन्छ। तर कतिजना त डराउँदैनन् श्रापबाट पनि र अनाज्ञाकारी भइपठाउँछन्। न त तपाईँ डरको अधीनतामा हुनुहुन्छ, न लोभको अधीनतामा हामी छौँ। अब त्यसैले हामी हेर्नेछौँ आज कि हामीले किन दिने त है। आज त्यसकै विषयमा हामी अनि त्यसरी थाहा गर्नेछौँ नयाँ करारको दिने कुरालाई लिएर नयाँ करारले के भन्छ है, किन दिने, यो कुरा बुझ्न आवश्यक छ। किन दिने हामीले? पहिलो, हामी यसकारण दिन्छौँ किनकि हामी लोभबाट स्वतन्त्र भएका छौँ। भन्नुहोस् त, ओ हामीले किन दिने? किनकि हामी लोभबाट हामीले छुटकारा, हामीले स्वतन्त्रता पाएका छौँ। ग्रिडको समस्या भनेर तपाईँले यदि छुटाउनु भएको छ कसैले भने हाम्रो माउन्ट मोरिया चर्चको युट्युब च्यानलमा गएर तपाईँले सर्च गर्नुहोस् या पास्टर एड्रिन सर्मन भनेर वेल्थ एन्ड वर्सिप लेख्यो भने पास्टर एड्रिनले हामीलाई यो the problem of grid है, यो लोभको समस्याको विषयमा त्यहाँनिर बोल्नु भएको छ। तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। हामीले सुनेका पनि छौँ हामी यहाँ हुनेहरू चाहिँ। समस्या चाहिँ के हो? लोभ हो। यो लोभले चाहिँ हामीलाई दिनबाट रोक्दछ। यो ब्यारियर हो। ग्रिड चाहिँ गिभिङको ब्यारियर हो यो है। यसले रोक्छ हामीलाई दिनलाई। अनि यो लोभले हामीलाई कहिले पनि जेनरस हुन या दिन सिकाउँदैन। अनि यो लोभ चाहिँ पापको परिणाम हो भन्ने कुरा हामीलाई थाहा छ। हामीले हेऱ्यौँ वचनमा लोभ, कतिपटक लोभका कुरा आउँछ। दश आज्ञामा पनि छ लोभ नगर है। यो सुरु नै वास्तवमा लोभ, अब विभिन्न प्रकारका लोभहरू हुन्छन्, विभिन्न कुराप्रति हाम्रो लोभहरू हुन्छ। अनि पुरानो करारमा हामीले सुरुमा हेऱ्यौँ भने यो सबै महिमाको लोभ हो, हामीलाई थाहा छ महिमाको लोभ हो। शैतानले परमेश्वरको महिमाको लोभ गर्यो, लालसा गर्यो, त्यो सिंहासनमा यदि म हुन पाएँ त। त्यसैले त उसले मानिसलाई पनि आदम र हव्वालाई छल गर्यो, भन्यो तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। लोभ चाहिँ महिमाको, परमेश्वरको वैभव, उहाँको सौन्दर्यको लोभ शैतानले गरेको हो। त्यहाँबाट सुरु भयो लोभ भन्ने कुरा चाहिँ। अनि यो लोभ यति डरलाग्दो हो कि यो लोभले तपाईँ अनि मलाई सिंहासनमा राख्छ।
लोभ गर्ने मानिसको राजा ऊ आफै हुन्छ है, उसको आफ्नो राज्य हुन्छ अनि ऊ आफै सिंहासनमा बस्छ अनि उसले सबै कुराको माग गर्छ, उसले सबै कुराको चाहना गर्छ, पावर, शक्तिको है, महिमाको, धन दौलतको सबै कुराको अधिकार उसले लिन चाहन्छ। हितोपदेश 21:26 यसै लेखेको, दिनभरि नै त्यसले झन् बढ्ता लालसा गरिरहन्छ, तर धर्मीले मुट्ठी खोलेर दिन्छ। लेखिएको छ कि धर्मीले चाहिँ मुट्ठी खोलेर दिन्छ। त्यसैले सबभन्दा पहिला बुझ्नु चाहिँ समस्या हो। यो समस्या बुझ्नु पर्यो। दिने मैले दिइरहेको छु कि छैन भन्ने कुरा समस्या होइन। मैले लोभमाथि विजय पाएको छु कि छैन, मैले लोभबाट स्वतन्त्र छुटकारा पाएको छु कि छैन, म भित्रको जुन लोभ छ मैले पालेको, हरेक प्रकारको, हर प्रकारको लोभ, हरेक कुरामाथिको लोभ, त्यो लोभबाट मैले छुटकारा पाएको छु कि छैन ख्रीष्टको व्यवस्था मुनि है। जहाँ परमेश्वरका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। अब त परमेश्वरको आत्मा हामी भित्र बास गर्नुहुन्छ भनेपछि त हर प्रकारको पापका फलहरू हाम्रो जीवनमा निष्क्रिय हुनु आवश्यक छ, अनिवार्य छ। अब हामीले धार्मिकताको फल फलाउँदाखेरि धार्मिकताको फलमा यो लोभ भन्ने हुँदैन, लोभ भन्ने फल हुँदैन धार्मिकताको रुखमा है। म धर्मी भएँ, म धर्मी ठहरिएँ, तर अझै पनि म लोभी छु, अझै पनि मलाई लोभले हाँक्छ भनेपछि समस्या छ। येशू ख्रीष्टले होसियारी गर्नुभयो, हामीलाई चेतावनी दिनुभयो, होसियार रहो, सबै किसिमका लालचाबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। तर मानिसले, मैले धेरै अगाडि यो कसरी मान्छेले आफ्नो मूल्यलाई, आफ्नो जुन भ्याल्यु छ, आफ्नो मूल्य छ, यसलाई कसरी मानिसले धन सम्पत्ति या भौतिक कुराको प्रशस्ततामा खोजिराखेको छ। संसारले त त्यही, संसारले यो भौतिक कुराको प्रशस्ततामा आफ्नो सेक्युरिटी, सुरक्षालाई, मूल्यलाई पाउँदछ, त्यही कुराको खोजीमा मानिस छ। अनि येशू ख्रीष्टले भन्नुभयो, अनि त्यो चाहिँ त्यसको पछाडि मानिस त्यतिखेर कुद्छ जब उसले आफूभित्र लोभलाई, लालचलाई पाल्छ। त्यसैले येशूले भन्नुभयो सबै किसिमका लालचहरूबाट जोगिने काम गर। त्यति मात्र होइन, हामीले कलसीमा पढ्यौँ भने अस्ति पनि पास्टर एडेनले पनि भन्नुहुन्थ्यो कि तिमीहरू भित्रको सबै कुराहरूलाई, पापको कुराहरूलाई मार, त्यसमा एउटा लोभ पनि थियो है। हामी स्वतन्त्र भयौँ कि भएनौँ? विभिन्न यस्ता गवाईहरू छन् हाम्रो अगाडि। वचनमा हामीले पढ्यौँ भने जखायसको कुरा गऱ्यौँ भने जखायस लुका 19:8 हामीले के पाउँछौँ, जब येशूले जखायसलाई भेट्नुहुन्छ अनि जखायसको घरमा गइसकेपछि जखायस खडा भएर प्रभुलाई, अनि उहाँ जखायसको घरमा खाना खान जाँदा गर्दाखेरि के गर्नु, जखायसले के गर्छ, उठेर के भन्छ, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। अब जखायसलाई वाह कस्तो दानी भन्ने होइन, जखायसले वास्तविकतामा जखायसले लोभमाथि उसले विजय पाएको दिन थियो त्यो। जब उसले लोभमाथि विजय प्राप्त गरे उसले भन्यो म दिनेछु अब है। नयाँ करारको मण्डली, पहिलो शताब्दीको मण्डलीलाई हेर्नुहोस् त, अचम्मको एउटा प्र्याक्टिस अभ्यास छ। त्यो त कसरी सम्भव छ? स्वाभाविक रूपले हामीले हेर्ने हो भने त त्यो सम्भवै छैन। मानवीय दृष्टिकोणबाट हामीले त्यसलाई व्याख्या गर्ने भने सम्भवै छैन। तर नयाँ करारमा यस्तो अचम्मको एउटा प्रथा भनौँ, अभ्यास गरेका थिए यहाँनिर मान्छेहरूले, जुन चाहिँ पवित्र आत्माको कामद्वारा मात्रै सम्भव छ, पवित्र आत्माको सेवाद्वारा मात्रै सम्भव छ। हेर्नुहोस् त, प्रेरित 2:44-45, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। सबै थोक तिनीहरूको आफ्नो सम्पत्ति, यहाँनिर सम्पत्तिको कुरा गरेको, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई बाँडिदिन्थ्यो। नयाँ करारको दिने कुरामा छौँ है हामी, स्ट्यान्डर्ड बढेको छ। किन बढेको छ? किनकि वास्तविक हृदयको जुन समस्या थियो लोभ, त्यो समस्याबाट नयाँ करारमा ख्रीष्टलाई चिनिसकेपछि मानिसहरू विजयी भएका छन्। पहिला त के थियो, व्यवस्थाको मुनि थिए, उनीहरूको हृदय चाहिँ के थियो, पापको दासत्वमा थियो, तर उनीहरूले आज्ञा पालन गर्नै पर्थ्यो, out of fear or out of greed, होइन र? व्यवस्थाको अधीनतामा थियो, मान्नै पर्ने हुन्थ्यो उनीहरूले, उनीहरू बाध्य थिए। तर तपाईँ अनि म त्यो व्यवस्थाको बाध्यता मुनि चाहिँ छैनौँ, तर तपाईँ अनि म पवित्र आत्माले हामीलाई जसै बाध्य गर्नुहुन्छ के गर्नलाई, हेर्नुहोस् यहाँनिर दिएको छ उदाहरण चाहिँ। यो चाहिँ लोभरहित समाजको चरम उदाहरण हो कि यहाँनिर मानिसहरूले आफ्नो सबै कुराहरू बेचेर सबैको खाँचोहरू पुर्याइदिन्थे, साझा थिए सम्पत्तिहरू। प्रेरित 4:32-35 हेऱ्यौँ भने त्यहाँ पनि हामी पाउँछौँ, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए। तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक मेरो आफ्नो हो भनी भन्दैन थियो। हेर्नुहोस् त, एउटा लोभ हामी देख्दैनौँ त्यहाँनिर। तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे, प्रेरितहरूका चरणमा राखिदिन्थे र जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो सो हरेकलाई बाँडिदिन्थे। What a beautiful community, एउटा ख्रिस्ट केन्द्रित कम्युनिटी, कुनै प्रकारको ग्रीड, लोभ नबोकेको समाज, उदाहरण हो यो। अनि यो नयाँ करारमा पहिलो शताब्दीको मण्डलीले अभ्यास गरेको कुरा हो। छ यो अहिले यो अभ्यास गर्छौँ हामीले। अनि 10% नदिने भनेर बस्नु, हामी 10% दिने कि नदिने भनेर हामी चाहिँ यहाँ लडाइँ गर्दैछौँ। तर नयाँ करारको मण्डलीले, पहिलो शताब्दीको मण्डलीले अभ्यास गरेको कुरा चाहिँ के हो हेरौँ त यहाँ। अनि हामी चाहिँ यहाँ लडिराखेका छौँ। It's not about कति दियो, कसले दियो, के दियो, कसरी दियो, त्यो होइन। तपाईँ अनि मैले लोभबाट छुटकारा पाएका छौँ कि छैनौँ, त्यो हो मेन कुरा चाहिँ। यसैले अब हामीहरू पनि एज अ लिडर्स, हामी यो कुराको हामीलाई फिक्री छैन, चिन्ता छैन कि तपाईँले दशांश दिनुभयो कि दिनु भएन। हामीलाई यो कुराको फिक्री छ कि तपाईँले लोभबाट छुटकारा पाउनुभएको छ कि छैन, विजय पाउनुभएको छ कि छैन, त्यो हो हाम्रो खास फिक्री चाहिँ। यहाँनिर चाहिँ अब लडाइँ चाहिँ यो छ, तिमीले दशांश दिएनौ, दशांश दिएनौ, दशांश दिएनौ, किन दिएनौ, चर्चलाई खाँचो छ, दशांश दिएनौ। हामीले मानिसहरूलाई कराउँछौँ, मानिसहरूलाई न्याय गर्छौँ, मानिसहरूलाई विभिन्न नानाथरी कुराहरू भन्छौँ, उनीहरूलाई होइन हामी एकदमै लाजमा पार्छौँ। तर यो कुराको चिन्ता छैन, प्रभु यो मानिसलाई लोभबाट विजय तपाईँले दिनुहोस्, छुटकारा दिनुहोस् भनेर हामीले त्यो फिक्री चाहिँ बोक्दैनौँ होला सायद। आवश्यकता त्यो हो नि। यो दिने कुरा त आउटकम हो, it's a fruit. यो आउटकम आउने फल हो, आफै स्वतः स्वाभाविक तौरले निस्कने फल हो यो गिभिङ चाहिँ। दिने कुरा त त्यहाँबाट सुरु भइहाल्छ। जहाँनिर तपाईँ अनि मेरो म भित्रको लोभ सकिन्छ, अन्त्य हुन्छ, दिने कुरा सुरु भइहाल्छ त्यहाँनिर, त्यो पनि उद्धार चित्तले। यहाँ त लोभ पालेको कारणले गर्दा पो हामीलाई दिन साह्रो पर्छ यो दशांश पनि। अनि दशांशको लागि पनि विभिन्न प्रश्नहरू गनगन हिसाब राख्छौँ, यति दिएको थिएँ मैले। यसोले के भन्नुहुन्छ, तिम्रो दाहिने हातले तिम्रो दाहिने हातले दिएको तिम्रो देब्रे हातले चाल नपाओस्। के भने थियो? काउन्ट नगर भने हो, होइन र? Don't count. के प्रभुलाई दिन्छौ, किन काउन्ट गरिबस्छौ? हाम्रो चाहिँ काउन्ट गर्छ। यति दिएको थियो, लास्टमा त्यति थियो। के गर्यो पास्टरले, कहाँ चलायो? हामीले त पालिराखेका हो। एकछिनमा आउँछु म, त्यहाँ पनि पर्खिनुहोस् है, एकछिनमा आउँछु। यो उदाहरणहरू हेरौँ हामी नयाँ करारमा दिने कुरा। उनीहरूले भने, उनीहरूले यहाँनिर प्रेरितहरूले अनि यहाँनिर यसरी लेखिएन कि उनीहरूले आफ्नो दशांशहरू लिएर आए, यसरी लेखेन। उनीहरूले आफ्नो सम्पत्ति सबै बेचेर उनीहरूले मण्डलीमा लिएर आए। अब यस्तो पवित्र आत्माले यसरी मानिसको हृदयमा काम गरिराखेको बेलामा मलाई अलि ढिलो टाइम दिया भएर म अलि लामो जान्छु ल।
पवित्र आत्माले यसरी काम गरिराखेको बेलामा हननिया र सफिरा भन्ने एकजना एउटा कपाल थियो, श्रीमान श्रीमती। 4मा हामीले भर्खर पढेको चाहिँ प्रेरित 4मा 5मा चाहिँ हामी देख्छौँ। अब यस्तो समाज पवित्र आत्माले निर्माण गरेर जहाँनिर चाहिँ सबैको कुरा, सबै कुराहरू सम्पत्तिहरू साझा हुन्थ्यो, त्यो बेलामा चाहिँ ठ्याक्कै यो हननिया र सफिराले पनि सम्पत्ति बेच्यो। त्यसपछि लोभले उनीहरूको हृदयमा ठाउँ पाएको थियो, लोभ उनीहरूको हृदयमा थियो। उनीहरूले के भने, ओहो थोरै चाहिँ राख्नुपर्छ होला आफ्नो लागि पनि। अनि हामीलाई थाहा छ परिणाम के भयो, होइन र? हामीलाई थाहा छ परिणाम के भयो। मर्कुस 10मा येशूको जब धनी एउटा पुरुषसँग, व्यक्तिसँग कुराकानी हुन्छ, गुरुज्यू मैले त सबै कुराहरू गर्छु, व्यवस्थाको सबै कुराहरू पालन गर्छु है, अब के गर्ने होला मैले उद्धार पाउनलाई? येशूले के भन्नुहुन्छ? जाऊ र तिम्रो जे जति छ त्यसको दशांश लिएर जाऊ। हो? के भन्नुहुन्छ? तिम्रो जे जति छन् ती सबै बिक्री गरिदेऊ र गरिबहरूलाई देऊ। अब यो लोभी थियो यो धनी मानिस, त्यसैले लेखिएको छ यो कुरा सुनेर उसको अनुहार उदासिलो भयो, त्यो दुखी भयो, गइहाल्यो, बेचेन उसले धन सम्पत्ति, उसले बेचेन धन सम्पत्ति। किन? किनकि उसलाई अझै पनि ग्रीडले गभर्न गर्छ, उसको हृदयलाई अझै पनि लोभले नियन्त्रण गरिराखेको छ। त्यो भएर हुन त हामी लोभी हुँदा हुँदै पनि हामी दिन सक्छौँ, हामीलाई थाहा छ त्यसको पछाडिको कारण के के हुनसक्छ भन्ने कुरा हामीले अघि हेऱ्यौँ। लोभी भएर पनि दिन्छ, प्रशस्तताबाट धेरै छ ल नि त है, हामी दिन सक्छौँ। त्यसैले यो हृदयको अवस्था हो। हामी भित्र हामीले लोभ पालेका छौँ कि या लोभमाथि विजय भएका छौँ, कति दिएका छौँ त्योसँग येशू ख्रीष्टले हेर्नुहोस् त, येशू ख्रीष्टले कसरी फरिसीहरूलाई हकार्नुभयो, तिमीहरूले दशांशहरू ल्याउँछौ, यो ल्याउँछौ, त्यो ल्याउँछौ। यहाँनिर जब विधवाको भेटीको कुरा गर्छौँ हामीलाई थाहा हुन्छ कसरी येशू ख्रीष्टले त्यो विधवाको भेटीलाई अप्रिसिएट गर्नुहुन्छ, कदर गर्नुहुन्छ है। किनकि यही फरिसीहरूले त आफ्नो प्रशस्तताबाट चढाए, तर यी स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरेकी छ, सारा जीविका नै अर्पण गरी भनेर लेख्छ। अनि त्यो कुरा चाहिँ ख्रीष्टको दृष्टिमा अनमोल छ, सुन्दर छ। उहाँले हृदयलाई हेर्नुभयो, त्यो स्त्रीको गरिब र विधवा स्त्रीको हृदय यति उदारताले भरिएको थियो कि उसले आफूसँग केही नराखेर भएको सबै कुरा दिएको छ, होइन त? अनि येशूले उसको हृदयलाई हेरेर उसलाई आदर गर्नुभएको छ। त्यसैले हामी दिन्छौँ किन भनौँ त? हामी दिन्छौँ किनकि हामीले लोभबाट छुटकारा पाएका छौँ। त्यो भएर हो हामीले दिने। We don't give to earn favor. परमेश्वरको निगाहलाई, उहाँको अनुग्रहलाई अझै बढ्ता गरी मैले पाउँछु कि भनेर पनि होइन, मैले अझै बढी अभिषेक पाउँछु भनेर पनि होइन, या मलाई आशिष आउँछ कि 1:10 हिजो अस्ति भने जस्तै है, त्यसरी मलाई यो गुणात्मक रूपले फर्केर म कहाँ आउँछ कि भनेर पनि होइन, त्यो लोभले पनि होइन, या मैले दिएन भने ओ मैले सजाय पाउँछु, दण्ड पाउँछु, या श्रापहरू मेरो जीवनमा आउँछ भन्ने त्यो डरले पनि होइन हामीले दिने। हामी दिन्छौँ किनकि हामीलाई परमेश्वरले लोभबाट स्वतन्त्र गर्नुभएको छ। आमेन। दोस्रो, we give because we love. हामी दिन्छौँ किनकि हामी प्रेम गर्छौँ। पहिलो यूहन्ना 3:16-17, प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? म फेरि पढिदिन्छु। कसैसित संसारको धन सम्पत्ति छ भन्दैछ है, पैसा, रुपियाँ, पैसा, धन सम्पत्ति, पोजेसन र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी उसको त्यसमा बास गर्छ? See? यो दिने कुराको मुटु चाहिँ प्रेम हो है। The heart of giving is love. Mother टेरेसाले भनेको कुरा एकदम मन पर्यो। It is not how much we give, but how much love we put in giving. हामी कति दिन्छौँ भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन, तर हामीले दिने कुरामा कति धेरै प्रेम त्यसमा राखेका छौँ, त्यसमा हालेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण हो। कति प्रेमबाट हामीले दिएका छौँ। अस्ति पास्टर एडिनले पनि भनिदिनु त, I don't know कसको कोट हो यो, we may give without loving, but we cannot love without giving. अब हामी व्यवस्थाको अधीनमा छैनौँ, तर त्योभन्दा पनि पावरफुल फोर्सको अधीनमा छौँ, जुन चाहिँ प्रेम हो। ख्रिस्टको व्यवस्थाको अधीनमा हामी छौँ। त्यसै कारणले गर्दाखेरि हामी यस्तो शक्तिशाली एउटा फोर्सको अधीनतामा छौँ जसले हामीलाई स्वाभाविक तौरले दिने मानिसहरू बनाउँछ। अन्त हामी उहाँको प्रेम, ख्रिस्टको प्रेमको अधीनतामा अब छौँ, ख्रिस्टको व्यवस्थाको अधीनतामा छौँ। किन ख्रिस्टले भन्नुभयो, जाऊ म तिमीलाई नयाँ आज्ञा दिन्छु। के आज्ञा चाहिँ के थियो? जाऊ तिमीले एकले अर्कालाई के गर? प्रेम गर। प्रेम नै परमेश्वरको। अनि यसो पनि लेखिएको छ कि तिमीले यदि प्रेम गर्छौ भने तिमीले सबै व्यवस्था पुरा गर्छौ। See, love as the ultimate law. अब नयाँ करारमा चाहिँ तपाईँ अनि मलाई हाँक्ने फोर्स चाहिँ परमेश्वरको प्रेम हुनुपर्ने हुन्छ। हामी दिँदैनौँ, हामी यस कारणले दिँदैनौँ कि अब व्यवस्थाले हाम्रो हृदयलाई गभर्न गर्छ या हामीमा नियन्त्रणमा लिएको छ। हामी यस कारणले दिन्छौँ किनकि हाम्रो हृदयमा पवित्र आत्माद्वारा परमेश्वरको प्रेम खन्याइएको छ। त्यो प्रेम खन्याइएको कारणले अब हामी के गर्छौँ? दिन्छौँ। Give out of love. यदि परमेश्वरको प्रेम हामीले बोकेका छैनौँ भने हामी आफैलाई माया गर्ने मान्छे, हेर्नुहोस् है, हामी त हाम्रो विषयमा सकिएको छ अब त, होइन र? हाम्रो अन्त्य भएको छ, हामी सकिएका छौँ, हामी मरेका छौँ अब ख्रिस्टमा। हामीले त्यसरी नै कन्फेस गरेनौँ र तपाईँसँग म मरे, अब तपाईँसँग म क्रुसमा टाँगिएको छु, अब म मरेको छु, अब म मेरो लागि होइन, अब तपाईँको महिमाको लागि, तपाईँको लागि जिउँछु। हाम्रो कन्फेसनहरू यस्तै हुँदैन र हामी सकिएको छ, अब यो मेरो विषयमा होइन भनेर हामी कन्फेस गरिबस्छौँ। यो मेरो विषयमा होइन किन हामी भन्छौँ? किनकि अब हामी आफैलाई होइन तर परमेश्वरलाई र छिमेकीलाई माया गर्छौँ। हामी यो व्यवस्थाले हाम्रो हृदयलाई हाँकेको छ, यो व्यवस्था हामी भित्र बसेको छ। त्यसैले हामी प्रेमबाट कति बढ्ता गरेर दिन्छ होला मान्छेले। व्यवस्था कसैले हामीलाई आज्ञा गरेको कारणले त हामी दिन्छौँ भने हामीभित्र प्रेम छ भने त कति बढ्ता गरेर हामी दिन्छौँ होला। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। सो यो दिने कुरा चाहिँ जबसम्म तपाईँ अनि मैले हामी प्रेमले भरिँदैनौँ, परमेश्वरप्रति प्रेमले भरिँदैनौँ, मानिसहरूप्रति प्रेमले भरिँदैनौँ, बिर्सिदिनुहोस् दिने कुरा, बिर्सिदिनुहोस्। त्यो फेरि त्यही व्यवस्थाकै मुनि भएर होइन, हामी चाहिँ let's be governed by the love of God. परमेश्वरको प्रेमले हामीलाई नियन्त्रण, हाम्रो हृदयलाई नियन्त्रण गर्न दिनुहोस् अनि हामी दिन तत्पर हुनेछ। हामीले प्रेम बोकेका छौँ परमेश्वरप्रति कि मानिसहरूप्रति हामीले प्रेम बोकेका छौँ, या सेल्फ सेन्ट्रिक, आफू केन्द्रित, आफ्नै विषयमा मात्रै सोच्ने, आफ्नै लागि मात्रै चिन्ता गर्ने, आफ्नै लागि थुपार्ने मानिसहरू मात्रै हो कि हामी प्रेम गर्ने मानिस भएको कारणले गर्दाखेरि अब हामी अरूको वास्ता गर्छौँ, अरूको लागि हाम्रो दिने कुराहरूमा पनि हामीले हाम्रो प्रेमलाई झल्काउँछ, होइन र? हामीले दिँदै दिँदैन। हाम्रो अब छोराछोरी हेर्नुहोस्, अब मैले एउटा भिडियो हेर्दै थिएँ, मलाई अब अलिक इमोसनल पनि छ त्यो भिडियो। अब एज अ फादर दिनभरि काम गर्छ बाउले होइन, दिनभरि दिहाडी गर्छ अनि इनफ साँझको लागि इनफ पैसा कमाउँछ उसले। अनि बजारमा हेर्दै गर्दाखेरि अब दिनभरि अब उसले यति परिश्रम गरेर आउँछ, उसलाई भोक लाग्छ अनि यसो होटेलतिर हेर्छ, चाउमिन देख्छ अनि खानेकुराहरू देख्छ, उसलाई पुरा खानु मन लाग्छ। त्यसमा उसँग थोरै पैसा मात्रै छ उसले कमाएको। अनि त्यसपछि उसले घरमा भएको छोराछोरीलाई सम्झिन्छ, पिक्चर आउँछ, हाँसेको, उनीहरू खुसी भएको, उनीहरूलाई लिएर जाँदाखेरि खुसी भएको उसले देख्छ। अनि त्यसपछि उसले के गर्छ, त्यो पैसाले आफ्नो छोराछोरीहरूको लागि, आफ्नो भोकलाई बिर्सेर मारेर आफ्नो छोराछोरीहरूको लागि उनीहरूलाई खुसी पार्नलाई खानेकुराहरू किनेर लिएर जान्छ। किन हो? छोराछोरीहरूप्रतिको उसको एउटा बुवाको प्रेमको कारणले, मायाको कारणले के गर्छ बाउले आफू होइन ठिकै छ भोकै उसलाई मैले आफै भोको बस्नु पर्यो भनेर गुनासो पनि छैन। फेरि खुसी खुसी उसले जुन त्याग गरेको छ त्यो त्यागमा ऊ रमाउँछ, ऊ खुसी हुन्छ है। अनि आफ्नो छोराछोरीको लागि के गर्छ, खानेकुरा लिएर जान्छ, छोराछोरी खुसी हुन्छ। सेक्रिफिसियल गिभिङ, सेक्रिफिसियल लभ, अगाप्य प्रेम त त्यही नै होइन र? कि तपाईँ अनि मैले अरूको लागि हामी आफैलाई रित्याउँछौँ, अरूको लागि हामी आफैलाई मार्दछौँ। We lay down our lives for others. त्यही होइन र अगापे प्रेम चाहिँ? अब तपाईँ अनि म यो प्रेमले हाम्रो हृदयहरू भरिएको छ र यो प्रेमले हामीलाई हाँक्दछ भने कसले चाहिँ तपाईँ अनि मलाई दिनबाट रोक्नु? हाम्रो समय होस् या हाम्रो धन सम्पत्ति होस्, कसले तपाईँ अनि मलाई रोक्ने? So we give because we love. हामी दिन्छौँ किनकि हामी प्रेमले भरिएको समाजहरू, प्रेमले भरिएको समाजहरू। भन्नुहोस् त, हामी दिन्छौँ किनकि हामी परमेश्वरको प्रेमले भरिएको समाजहरू हौँ। अब कसले कति माया गर्छ भन्ने कुरा, भेटी कसले कति दिएछ भन्ने कुरा यसो हेरेर अब विचार गर्नु पर्ला। अनि आएर तपाईँलाई भन्छ हामीहरू, तपाईँले चाहिँ 5 रुपियाँ जति माया गर्नुहुँदो रहेछ, तपाईँले चाहिँ 20 जति हो। होइन, त्यसो होइन। मैले भने अघि भने तपाईँले यो मजा गरेको कति दिन्छौँ होइन, तपाईँको हृदयलाई जाँच्नु आवश्यक छ। आकि मसँग भएको थोरै कुरा पनि म त्यसमा दिने कुरा भन्दा पनि मसँग भएको त्यो थोकभन्दा पनि बढी माया छ त्यसमा, त्यो चाहिँ शक्तिशाली हुन्छ। त्यसरी चाहिँ हो हामीले दिने। आमेन। अब यो अन्तिम, we give because we are consumed by the kingdom mindset. है, परमेश्वर अनन्तको दर्शनले तपाईँ अनि मेरो हृदयलाई जलाएको छ। हामी अब परमेश्वरको राज्यको विषयमा बोझ बोक्ने, चिन्ता गर्ने, फिक्री गर्ने समाज हौँ। त्यसैले हामी दिन्छौँ। अब यो आवश्यक छ। पहिले मैले सुरुमा भने पुरानो करारमा पनि के थियो, यो दिने कुरा टाइट चाहिँ के थियो, परमेश्वरको प्रोभिजन थियो है। परमेश्वरले उहाँको राज्यमा उहाँको राज्यको अफेयर्सहरू जति पनि थिए ती कुराहरू पुरा गर्नलाई, उहाँको उद्देश्यलाई पुरा गर्नलाई तोकिएको उहाँको प्रावधान थियो, प्रबन्ध थियो। त्यसरी नै यो दिने कुरा पनि हामी दशांश भेटीहरूको कुरा गर्छौँ, यो एकदमै महत्त्वपूर्ण छ किनकि परमेश्वरको राज्यको अफेयर्सहरूको लागि यी खर्चहरू चाहिन्छ, हामीलाई रुपियाँ पैसा चाहिन्छ, किनकि परमेश्वरको राज्य वृद्धिको लागि यो आवश्यक छ है। त्यसैले हामी दिन्छौँ किनकि हामी यो परमेश्वरको राज्यको दर्शनलाई बोकेर हामी हिँडिराखेका छौँ, हामी कुदिराखेका छौँ। यहाँनिर म सिधै हाल्छु छोटकरीमा भने, यहाँनिर पावलले कोरिन्थीको मण्डलीमा उनीहरूलाई भन्छ कसरी मेरो हक छ तिमीहरूबाट लिने, किनकि हामीले सेवा गरेका छौँ भन्छ उसले। सुसमाचार प्रचार गर्नेहरू सुसमाचारबाटै उनीहरूको जीविका चल्नुपर्छ होइन। मण्डलीमा ल्याउने, मण्डलीमा दिने कुराहरू एकदमै महत्त्वपूर्ण छ किनकि त्यसरी नै चल्ने हो। यहाँको कुराहरू, यहाँको खर्चहरू, आर्थिक कुराहरू हामीलाई चाहिन्छ, चाहिँदैन? चाहिन्छ हामीलाई आर्थिक कुराहरू। अब अहिले यी भवन बनाउने कुराहरू भइरहेछ, आर्थिक कुरा नचाहिने भइदिए त ड्याङ्ग भइसक्थ्यो होला अहिलेसम्म, तर आर्थिक कुरा चाहियो हामीलाई। अनि आर्थिक कुराहरू जुट्यो भने, आर्थिक कुराहरू भयो भने त त्यो भवन निर्माण हुन्छ तत्कालै। त्यसैले अब मुठी खोल्नुहोस् त्यसको लागि भनेर आह्वान गरिहाल्छु म।
आवश्यक छ। अब तपाईँलाई मैले हाम्रो भवन निर्माण हुँदैछ त्यसै कारणले हामीले यो सिकाउँदैछौँ भन्ने कुरा चाहिँ नसोच्नु होला। यिनीहरूले मागिरहेछ, पैसा मागिरहेछ भन्ने कुरा चाहिँ होइन। यो सिक्नु आवश्यक छ कसरी परमेश्वरको राज्यमा दिने कुराहरू, धन सम्पत्तिको आवश्यक छन्, कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने वाइज विजडम, बुद्धि आज हामीलाई चाहिएको छ वास्तवमा। स्याडली त्यो भएर पनि मान्छेले गनगन गर्छ। के कारणले भन्दाखेरि म यति भनेर सघाउँछु कि यो दशांशहरू, भेटीहरू मिसयुज भयो, दुरुपयोग भयो दिएको कुराहरूको। त्यसैले मान्छेहरू वाक्क हुन्छ अनि धेरै कम्प्लेन पनि गर्छ, गुनासो छ मान्छेहरूको, अनि दिनबाट उनीहरू अलिकता हिचकिचाउँछ, किनकि मिसयुज हुन्छ। अहिलेको परिस्थिति त त्यस्तै छ वास्तवमा। अनि यो कुरा म भन्न चाहन्छु कि हाम्रो मण्डलीभित्रको आर्थिक कारोबारहरू स्पष्ट हुनु अति नै आवश्यक छ। मण्डलीभित्रको कारोबारहरू, आर्थिक कुराहरूको पारदर्शिता एकदमै आवश्यक छ, अनिवार्य छ। यदि कोही आएर हामीसँग ल तिमीहरूको आर्थिक कुराहरूको सबै विवरण देऊ, अडिट रिपोर्ट देखाऊ भने चाहिँ हामी ढुक्कै देखाउन सक्छौँ? सक्छौँ, हामी त सक्छौँ। तर सोचौँ, परमेश्वरको राज्यमा आएका जति पनि आशिषहरू छन्, मानिसहरूले दिएका कुराहरू कसरी प्रयोग भएको छ, कि त्यो सही ढङ्गले प्रयोग भएको छ कि छैन, त्यो कुराको कारणले गर्दाखेरि यो गुनासोहरू धेरै भएको छ। अनि यहाँनिर यदि यो आर्थिक कुराहरू परमेश्वरको दर्शन, अनन्तको दर्शन नबोकेको मान्छेको हातमा पर्ने हो भने चाहिँ समस्या हुन्छ। उसले आफ्नै राज्य निर्माण गर्न थाल्छ, उसले आफ्नै कम्फर्ट जोन निर्माण गर्न थाल्छ। अब यहाँ जसको हातमा परेछ भन्ने पनि यो सबैको कुरा गर्दैछु, पास्टरहरूको कुरा गरे जस्तो मान्नुभयो होला तपाईँहरूले। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले कमाउनुहुन्छ, परमेश्वरले तपाईँलाई दिनुभएको छ। यदि तपाईँ अनन्तको दर्शनले हाँकिएको मानिस होइन भने तपाईँले के गर्नुहुन्छ? आफ्नै वरिपरि आफ्नै आरामको एउटा ठाउँ तपाईँले निर्माण गर्न चाहनुहुन्छ। सबैको लागि, कमाउनेहरूको लागि त झन् बढ्ता गरेर, धन सम्पत्ति प्रशस्त हुनेहरूको लागि त झन् बढ्ता गरेर, किनकि हामीलाई दिएको छ ताकि हामी दिन सकौँ है। तर यहाँनिर समस्या छ। हामी आज किङडम मेन्टालिटी बोकेर जिउनु आवश्यक छ कि हामी हाम्रो आर्थिक आशिषहरूलाई सही ढङ्गले परमेश्वरको राज्यमा प्रयोग गर्न सकौँ। तिमीहरूको धन कहाँ थुपार भन्छ बाइबलले? स्वर्गमा धन थुपार। स्वर्ग परमेश्वरको राज्य, पृथ्वी परमेश्वरको राज्य, परमेश्वरको राज्यमा के गर? तिमीहरूले धन थुपार। अनि परमेश्वरको काममा तपाईँ अनि मैले, तपाईँ कति चिन्तित छौँ हामी परमेश्वरको कामलाई लिएर, परमेश्वरको राज्यलाई लिएर। यदि उहाँको राज्यको जोसले हामीलाई डोर्याएको छ भने तपाईँ अनि मसँग परमेश्वरले हामीलाई दिएको आशिषहरू छ भने म लगानी लगाउन चाहन्छु परमेश्वरको राज्यमा, म दिन चाहन्छु परमेश्वरको राज्यमा। तपाईँ अनि म अभाव देख्दा देख्दै हामीसँग हुँदा हुँदै पनि कसरी अघि हामीले हेऱ्यौँ, कसरी एकजना धन, तिमीसँग धन सम्पत्ति छ तर तिम्रो भाइलाई अभावमा देख्छौ भने कसरी तिमी नदिएर बस्न सक्छौ यदि तिमीभित्र परमेश्वरको प्रेम छ भने, है। त्यसैले यहाँनिर अब यो चित्र हट्नु आवश्यक छ कि मानिसहरूले, मण्डलीले पैसा मिसयुज गर्छ, यो गर्छ, त्यो गर्छ, होइन। अब त्यो चाहिँ हट्नु आवश्यक छ। हामीले सही ढङ्गले विश्वासयोग्य भई परमेश्वरको भवनमा आएका सम्पूर्ण, उहाँको स्टोर हाउसमा आएका सम्पूर्ण कुराहरूलाई, भेटीहरूलाई, दानहरूलाई हामी सही ढङ्गले परिचालन गर्छौँ ताकि परमेश्वरको उद्देश्यहरू पुरा हुन सकोस्। यी सबै कुराहरूबाट परमेश्वरको योजना, परमेश्वरको उद्देश्यहरू पुरा हुनु छ प्रियहरू। अनि परमेश्वरको योजना पुरा गर्नको लागि, परमेश्वरको इच्छा पुरा होस् भनेर तपाईँ अनि मैले कस्तो खालको भूमिका खेल्न सक्छौँ? के तपाईँ अनि मैले परमेश्वरको राज्यमा दिन सक्छौँ? के तपाईँ अनि मैले आफ्नो मुठीहरू परमेश्वरको राज्यमा उहाँको कामको लागि खोल्न सक्छौँ ताकि परमेश्वरको राज्य वृद्धि भएको होस्? किनकि हामीलाई चाहिन्छ। अनि यो राज्य वृद्धिको लागि तपाईँ अनि मैले हाम्रो मुठीहरू खोल्नु अनिवार्य छ। तपाईँ अनि म परमेश्वरको अनन्तको त्यो दर्शनले जलेका छौँ भने तपाईँ अनि मलाई कसैले भनिराख्नु पर्दैन, हामीलाई थाहा हुन्छ। पास्टर एडिनले लेख्नु भएको अस्ति पनि भनिराख्नुहुन्छ कि तपाईँ अनि मैले कसरी हाम्रो पैसा चलाउँछौँ, हामी परमेश्वरसँगको सम्बन्धमा कतिको कति नजिक छौँ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। हाम्रो आत्मिकता चाहिँ हामीले चलाएको, हामीसँग भएको पैसा कसरी चलाउँछौँ भन्ने कुराले निदो गर्छ, त्यसले प्रमाण गर्छ है। अनि हामीले त्यही कुरातिर हामी बढी के गर्छौँ, पैसाहरू खर्च गर्छौँ जहाँ हाम्रो हृदय छ, जहाँ हाम्रो चाहनाहरू छ, हाम्रो खजाना हामीले पढाएको थियौँ, हामी अस्ति सुन्यौँ, जहाँ हाम्रो खजाना छ त्यहीँ हामीले के गर्छौँ, जुन कुरालाई हामीले चाहेका छौँ त्यतैतिर हाम्रो पैसाहरू सबै खर्च गर्छौँ। विचार गरौँ, परमेश्वरको राज्यमा तपाईँ अनि मैले बिउ रोपेका छौँ कि छैनौँ? परमेश्वरको राज्यमा तपाईँ अनि मैले दिएका छौँ कि छैनौँ? परमेश्वरको कामको लागि तपाईँ अनि मैले दिएका छौँ कि छैनौँ? यो सोच्नु आवश्यक छ है। हामी दिन्छौँ किनकि हामी परमेश्वरको राज्यको विषयमा चिन्तित छौँ, फिक्री गर्छौँ, उहाँको राज्य बढेको, उहाँको इच्छा पुरा भएको हामी चाहन्छौँ। त्यसैले यदि मैले दिएर परमेश्वरको राज्यमा सेवा पुग्छ भने म त्यो गर्न तयार छु, म दिन तयार छु। हामी मुट्ठी खोलेर दिन्छौँ है, हामी उदार चित्तले दिन्छौँ। अब यो 10% के हो त? It's a discipline. अब यति भनिसकेपछि त्यसो भए 10% नदिए पनि हुँदो रहेछ, जति छ त्यति ल्याए हुन्छ भन्ने होला होइन। तब यो 10% अरू कुनै कारणले होइन, तर यो आफैलाई डिसिप्लिन गर्नलाई हामीसँग भएको जुन आर्थिक स्रोत छ, हामी आफैलाई यसरी डिसिप्लिन अनुशासित राख्छौँ कि म एटलिस्ट परमेश्वरले दिनुभएको यो आशिषबाट उहाँलाई कदर स्वरूप म यो हिस्सा चाहिँ परमेश्वरको भवनमा ल्याउन चाहन्छु, परमेश्वरको कामको लागि म दिन चाहन्छु, परमेश्वरको मण्डलीमा म दिन चाहन्छु, किनकि उहाँले मलाई आशिष दिनुभएको छ अनि यो सबै उहाँको हो। अनि उहाँलाई कदर ल्याउनु, उहाँको कदर स्वरूप म एटलिस्ट आफैलाई अनुशासित गर्छु। म यहाँबाट सुरु गर्छु, ल 10%बाट म सुरु गर्छु। एटलिस्ट मसँग 10% छ, 10 चाहिँ म 10% चाहिँ प्रभुकै हो मेरो जीवनको सबै कमाइहरू भनेर हामी त्यो तोक्न सक्छौँ कि हामी दिने कुरामा अनुशासित हुन सकौँ, अनुशासित बन्न सकौँ। होइन भने त नि यहाँनिर नदिनुहोस् पर्दैन भन्न बित्तिकै अहिले अब के भनौँ खै, धेरैजना चाहिँ नदिनेतिर पो जान्छ त। ए नदिए हुने रहेछ भने सबैलाई के छ। त्यसैले त्यही त हामी चाहिँ होइन, हामी चाहिँ के रे लोभबाट छुटकारा पाएका मानिसहरू हौँ। हामी चाहिँ के रे प्रेमले हाँकिएका मानिसहरू हौँ। हामी चाहिँ के रे अनन्तको दर्शनले जलेका मानिसहरू हौँ। त्यसैले हामी के गर्छौँ, दिन्छौँ। एटलिस्ट हामी यो निर्णय लिउँ अनि यो दिने कुरामा यसरी अनुशासित हुन सक्छौँ कि म 10% चाहिँ मेरो परमेश्वरको लागि अलग्याउँछु छुट्टै। त्यसपछि पनि दिने कुराहरूमा हामी त अग्रसर छौँ भने त दिने कुराहरू आइरहेको छ, भइरहेको छ। र एटलिस्ट एउटा डिसिप्लिनलाई मेन्टेन गर्नलाई, एउटा अनुशासनलाई मेन्टेन गर्नलाई यसले हामीलाई हेल्प गर्छ एटलिस्ट दिने कुराहरूमा, होइन? यसले हामीलाई सहायता गर्छ लोभबाट बाहिर आउनको लागि पनि। अनि हामीलाई जिम्मेवारी बोध हुन्छ, मैले दिँदैछु परमेश्वरको राज्यमा, पाउनलाई होइन, केही कुरा पाउनलाई चाहिँ होइन, इन रिटर्नको लागि होइन। त्यसरी चाहिँ हामी जान्छ, किन हामी दिन्छौँ परमेश्वरको राज्यमा, किनकि यो उहाँको राज्यमा काम आउँछ। आमेन। त्यसैले टाइथ टेन्थ दशांश दिइराख्नु भएको छ, दिइराख्नुहोस्, नछोड्नुहोस्। व्यवस्थाको कर कापले चाहिँ होइन, तर अनुग्रहको अधीनतामा भएकोले उदार चित्तले म मेरो प्रभुलाई दिन्छु, म मेरो प्रभुलाई दिन्छु। म लुट्ने छैन या होइन, म रब गर्ने छैन। यसैले आउनुहोस्, हामी एकैछिन प्रार्थना गरौँ, प्रभुलाई भनौँ, हामी तपाईँलाई इन्करेज गर्न चाहन्छौँ, गिभर दिने मानिसहरू, दिनुमा लिनुमा भन्दा दिनुमा असल छ। दिने मानिसहरू बनाऊ, दिने मानिसहरू बनाऊ। म उदार चित्तले खोलेर प्रभुको लागि दिन चाहन्छु। मसँग भएका सबै कुराहरू, आर्थिक कुराहरू मात्र होइन, प्रभुलाई म सबै कुराहरू दिन चाहन्छु। सब थोक त मेरो प्रभुको। अनि मैले लोभ गरेर यहाँ मेरो लागि आफैले आफ्नै लागि मैले ती कुराहरूलाई पक्रेर, ती कुराहरूलाई बोकेर म बसिराख्न चाहँदैन, तर म स्वतन्त्र हुन चाहन्छु अनि प्रभुको राज्यमा दिन चाहन्छु। म रिक्वेस्ट गर्छु पास्टर एड्रिनले हामीलाई अगाडि आउनुहुनेछ अनि अन्तिम प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ।